चाहिँ कुरा गर्दैन।
सक्दिनँ त म।
ए, कति वर्षको हुनुभयो हजुर?
हामी?
हजुर। यो चाहिँ हाम्रो पटनालीको टुचन हो। यहाँदेखि पारी पारी गएर उता तन्केको छ, देख्नुभयो होला। म आज यताको फायर लाइनको के कस्तो अवस्था छ भनेर चाहिँ म यहाँ आएको छु। यताको यो रमणीय दृश्यहरू यो खालको छ हजुर। र यताबाट चाहिँ यसरी यो हाम्रो पाइप रहेको छ। आज चाहिँ वैशाख महिनाको 25 गते हो र यहाँ देखिराख्नु भएको छ, यो हामीले गरेको फायर लाइन हो। यो फायर लाइनबाट यो उँभोपट्टि चाहिँ हेर्नुहोस्, अस्ति नै सबै आगोले खाइसकेको छ यहाँ। जति पनि हामीले यहाँदेखि चाहिँ फायर लाइन बनाएको थियौँ, फायर लाइन बनाएको सम्म मात्रै आगो झरेर त्यहाँबाट आगो निभेको छ। यो पुरै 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 योदेखि लिएर पारीदेखि लिएर पारी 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 परसम्म सबै तपाईँको आगोले खाएको छ। तर फायर लाइनभन्दा उँभो मात्रै खाएको छ, उँधो खाएको छैन। मतलब यदि यो फायर लाइन थिएन भने हाम्रो पाइपको त कुरै नगरौँ, यो उँधोको जङ्गल पनि यो हरियो बाँच्ने थिएन। यो सबै चाहिँ नि उँधोको बिरुवाहरू पनि खाइसकेको हुने थियो। गाईबस्तुलाई, बाख्रालाई घाँस पनि हुने थिएन। मैले यहाँ तपाईँहरूलाई देखाउन खोजेको कुरा भिन्नता, फायर लाइनले आगोलाई कसरी चाहिँ नियन्त्रण गर्छ भन्ने एउटा सानो एक्जाम्पल मैले दिलाउन खोजेको हुँ, जसले हामी मान्छेलाई र जनावरहरूलाई कति कठिनाइ पार्छ भन्ने कुराको पनि एउटा उदाहरण दिन मात्रै खोजेको हुँ। यो फायर लाइन त हामीले पहिले नै गरेको हो, तर यहाँ माथि यो सुकेको झिँजा पुरै झरेर चाहिँ यसरी पुरेछ। यसलाई म थोरै भए पनि सफा गर्छु। यताको वस्तुस्थिति के छ भन्दै म यो भिरमा आइपुगेको छु र यो भिरमा हाम्रो सानो टुचन यसरी रहेको छ। र यहाँ अलिकति भए पनि निकै अप्ठ्यारो छ कि, किनभने ग्यारे ग्यारे माटो ढुङ्गा सलाट्टै गयो भने तल पुगिन्छ। यो ठाउँतिर पत्कर फेरि यतिको भइसकेको रहेछ। यो स्पेसल्ली भर्लाले चाहिँ धेरै सताउने रहेछ। यो पारी उसो पर पर परसम्म यो भर्ला नै भर्ला धेरै छ हैन। यो अहिले फुलिरहेछ भर्ला। यो भर्लाको चाहिँ पात अधैकी मात्र खसेर यो नबढाएको जस्तै देखिएको छ। अस्ति हामीले पुरै साफ गरेर गएको हो। यो एरियातिर हुँदाखेरि चाहिँ हाम्रो गायिका सुनिता थेगिम पनि आउनुभएको थियो। तर अहिले फेरि यतिका धेरै चाहिँ भनेको पातहरू जम्मा भइसकेको छ। यति बेला चाहिँ म विष्णु पादुका साइडतिर म गइरहेको छु। यो पारीको बाटो तपाईँले देख्न सक्नुहुन्छ र चाहिँ त्यो तल तल देखिराख्नु भएको हाम्रो सप्तकोशी हो। यसरी यो डाँडाबाट चाहिँ यस्तो भ्यू देखिने रहेछ। महानुभावज्यूहरू, यति बेला म सिन्दुरपुछामा आएको छु। सिन्दुरपुछामा यहाँनिर चाहिँ हाम्रो फायर लाइन के छ भनेर र हाम्रो पछाडिबाट दिदीबहिनीहरू पनि थुप्रैजना आउँदै हुनुहुन्छ यहाँनिर फायर लाइन गर्नका लागि। फायर लाइनको पाइपलाई चाहिँ फायरलेन गरेर बचाउन लागि अब हामीले ठाउँ ठाउँमा यसरी गरिरहेका छौँ। पाइप जोगाउनको लागि, बचाउनको लागि यो हाम्रो एउटा दैनिकी बनेको छ। हामीले त्यो एउटा अभ्यास गरिरहेका छौँ। दाउरा चिर्नु भएको आमा है? आमा, के को दाउरा हो यो?
यो दारा।
दार? दार भनेको त ठेकी सेकी बनाउने होइन?
त्यस्तै खाले।
ए, बसी बसी चाहिँ कुरा गर्दैन।
सक्दिनँ त म।
ए, कति?
उभिएर त 73 वर्ष अब।
73 वर्ष है? ए, अब पहिलेदेखि नै तपाईँहरू यिनीर बसाइ हो?
अँ, पहिलेदेखि त के आडाबिचमा बसेर आएको।
ए, ठिक ठिक। अनि तपाईँको छोराछोरी चाहिँ कतिजना, कता कता हुनुहुन्छ?
हाम्रो गाउँभरि नै हुँदैछ। 8 जना मेरो छोराछोरी।
ए, ठिक।
गाउँभरि नै छ।
ए, ठिक। दाउरा यति थुपार्नु भएछ। दाउरा त यता नजिकै पाउँछ होइन आमा?
नजिकै पाउँछ। ए, यता यता नै पाउँछ।
हजुर। गाउँघर रमाइलो हुन्छ। यसरी मकैबारीहरू छ यहाँनिर। अनि यो सिन्दुरपुछा भन्छ जसलाई। यहाँ चाहिँ पहिले एउटा अलौकिक किसिमको एउटा ढुङ्गा थियो अरे। त्यो ढुङ्गाबाट चाहिँ एउटा सिन्दुर जस्तो चाहिँ, के अरे, सिन्दुर पुछेको जस्तो गरिकन त्यो रातो सिन्दुर जस्तो सधैँ झरिरहन्थ्यो अरे। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो सिन्दुरपुछा भनिएको हो भन्ने किंवदन्ती चाहिँ मैले सुनेको छु। र त्यो ढुङ्गा जो थियो, त्यो ढुङ्गा चाहिँ पछि कसैले चाहिँ चोरी गरेर लगिदियो अरे भन्ने कुरो छ। त्यो ढुङ्गा चाहिँ ठ्याक्कै त्यो सिन्दुरहरू बगे जस्तो, मानौँ कि कसैले चाहिँ त्यो सिन्दुर त्यहाँ पुछेको जस्तो हुने अरे। र त्यो चाहिँ के अरे, त्यस्तो निक्लिरहने, बनिरहने अरे भन्ने चाहिँ यहाँको रहेछ। त्यस कारणले गर्दा सिन्दुरपुछा भनिएको हो भन्ने छ। सप्तकोशीमा ढुङ्गा आइरहेको छ। आज पानी पर्ला जस्तो पनि छ। पानी एकदमै परिदिए त हुने थियो बरु। यहाँ चाहिँ निकै ठुलो भिड रहेको छ। यसरी।
लु है, लु अगाडि र पछाडि।
आज पानी पर्ला जस्तो छ, पानी परिदिए पनि हुन्थ्यो, बरु हामी भिज्दै भिज्दै घर जान्थ्यौँ। यो धुलो उडेको छ, काम गर्न अप्ठ्यारो भएको छ, आगो लागेको छ, खानेपानीमा ह्रास आएको छ। त्यसले गर्दा पानी चाहिँ परिदिएदेखि हुन्थ्यो भन्ने हाम्रो चाहना छ। यो बाख्रा खोर, बाख्रा चाहिँ कतिवटा छ?
बाख्रा टन्नै थियो नि, लगभग 20-22वटै थियो। अहिले हराएर अहिले त धेर छैन, 5-6वटा जति अहिले आएको पनि छैन। जङ्गलतिर के हराउँछ, बढी जसो जङ्गलतिरै हराउँछ बाख्रा।
यो चाहिँ हाम्रो सिन्दुरपुछा भन्नेमा हाम्रो गाउँ छ। यहाँ थोरै घरहरू छ। यहाँको वातावरण, लोकल कुखुराहरू कति धेरै बच्चा हो, 2 4 6 8 10 12 14 16। आमा यस्तो छ। आज पानी पर्छ भनेको उतातिर त पानी एकदम परिरहेको देखिन्छ, गडाङगुडुङ छ। यता चाहिँ आइरहेको छैन, यता पनि आयो हुन्थ्यो भनेको। गाउँले जीवन पनि एक रमाइलो छ हौ, आनन्द शान्त सुन्दर। गडाङगुडुङ गरिरहेको छ पानी। यता अघि सिमसिम मात्रै पर्यो। आकाशमा कालो बादल मडारिरहेको छ, तर पनि बर्सात हुन सकिरहेको छैन। यति बेला म सिन्दुरपुछामा आउँदैछु। यो डाँडाभन्दा उता तलबाट म निस्किँदैछु र चाहिँ एकदम चिसो पनि भइरहेको छ यहाँनिर, अँध्यारो पनि भइरहेको छ र जाडो पनि भइरहेछ। सरर सरर हिँड्दाखेरि निकै चिसो भएको महसुस भएको छ। पानी आइदिए हुन्थ्यो भन्ने, बरु म यतैतिर बाटैतिर बस्दा पनि फरक पर्दैन थियो, पानीले गर्दा रोकेँ। तर पानी चाहिँ आइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा चाहना, तर पानी अहिले परिरहेको छैन। तर यो साइडतिर चाहिँ पानी परेको होला जस्तो लागिरहेको छ। म अहिले माथिको डाँडामा आएको छु। यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ हाम्रो यो सप्तकोशी हाम्रो यहाँनिर छ। अब हावा निकै सिरसिर चलिरहेको छ। म यो बाटो हुँदै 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 झर्नेछु, कच्ची बाटो छ। र यो ठाउँ यस्तो छ। यहाँबाट चाहिँ कालो बादलहरू मडाइरहेको छ, पानी पर्छ होला भन्ने लागिरहेको छ। पानी परेको छ मानवज्यूहरू। म बाटोमा चौतारामा रहेको छु। पानी खासै एकछिन सरर आयो। यस्तो छ अवस्था यहाँको वातावरण। बाटो अलिअलि भल भएको छ। म चाहिँ यहाँ चौतारीमा बसिरहेको छु। चौतारीमा